नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। आफू पनि सहकारी पीडित हुँ भन्ने लागेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। काठमाडौँ महानगर प्रमुख बालेनप्रति एमाले अध्यक्ष केपी शर्मा ओलीको कटाक्ष। भैँसीको ढाडमा बसेर लात हाने भनेर झिँगा दङ्ग पर्छ। गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीको समाचार हटाउन दबाब दिएको कान्तिपुर मिडियाका प्रबन्ध निर्देशक सम्भव सिरोहियाको आरोप।
कान्तिपुरको यो न त पहिलो इन्भेस्टिगेसन हो, न त कान्तिपुरप्रति कसैको पहिलो अट्याक हो। देशको हितको लागि न।
सम्भव सिरोहियाको आरोपबारे गृहमन्त्री रवि लामिछानेको टिप्पणी, त्यति भनेपछि प्रमाण पनि ल्याइदिनुहोला। 61 किलो सुन तस्करीको दोस्रो चरणको अनुसन्धानमा डिजिटल भुक्तानी कम्पनीहरू पे वेल र सजिलो पे पनि मुछिए। सुन तस्करको 3 अर्ब कारोबार भएको खुलासा। काठमाडौँको नक्साल स्थित बाल मन्दिरको जग्गा प्रकरणमा बाल संगठनका पूर्व उपाध्यक्ष तुलसी नारायण श्रेष्ठ पक्राउ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा 6 वर्षपछि उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक। पार्टी विभाजन विरुद्ध उपेन्द्र यादवले दायर गरेको रिट आज हेर्दा हेर्दैमा। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले यही जेठ 28 गते संसदबाट विश्वासको मत लिने। अरुण 3 को प्रसारण लाइन बनाउँदा स्थानीयलाई मुआब्जा दिनुपर्ने सर्वोच्च अदालतको परमादेश। सार्वजनिक जग्गा कब्जा र दुरुपयोग गर्नेलाई कारवाही गर्न लेखा समितिको निर्देशन। 35,000 रुपियाँ घुससहित कपिलवस्तु नापी कार्यालय चन्द्रौटाका सर्वेक्षक बेचन प्रसाद गुप्ता पक्राउ। नेपाली बजारमा सुनको मूल्यले आज पनि कायम गर्यो नयाँ कीर्तिमान। तोलाको 1,45,000मा कारोबार। नरेन्द्र मोदी तेस्रो पटक भारतीय प्रधानमन्त्री नियुक्त। गण्डकी प्रदेश र टिपटप हेल्प नेपालले 8औं PM cup लिगको पुरुषतर्फको फाइनल खेल्ने। विस्तृत समाचारका लागि dainiknepal.com login गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।